नमस्कार, म मेघराज खड्का, आहा सञ्चारको प्रकाशक तथा प्रधान सम्पादक। शान्ति र समृद्धिको चाह समाचार र विचारमा आहा भन्ने मूल नारा लिई रुकुम पश्चिमबाट नियमित प्रकाशनमा रहेको समाचार प्रधान पत्रिका आहा सञ्चार साप्ताहिक आफ्नो प्रकाशन यात्राको 12 वर्ष पुरा गरी 13 वर्षमा प्रवेश गरेको छ। आहा सञ्चार 13 वर्षमा प्रवेश गरेको खबर तपाईहरूलाई सुनाउन पाउँदा हामी निकै खुसी भएका छौँ। पछिल्लो समय डिजिटल मिडिया प्लेटफर्महरूले छापा पत्रकारितालाई सङ्कटमा पारिरहेको भए पनि आहा सञ्चारलाई टिकाइराख्नु पक्कै पनि सहज थिएन र छैन पनि। दशक लामो यो असहज र कठिन यात्राको निरन्तरतामा काँध थाप्ने हाम्रा विज्ञापनदाता, पाठक, लेखक, कर्मचारी, स्थानीय संवाददाता, जिल्ला स्थित सञ्चार माध्यम तथा पत्रकार, सरकारी तथा गैर सरकारी कार्यालय लगायत आम सर्वसाधारणलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सहयोग निरन्तरताको अपेक्षा पनि गर्दछौँ। तपाईहरूको नियमित सहयोग र सहकार्यले अनेकन समस्यादेखि अस्वस्थ प्रतिस्पर्धालाई पनि छिचोलेर निरन्तर यात्रामा लामबद्ध हुन सकेका छौँ। आहा सञ्चारले रुकुम पश्चिमको विकास, परिवर्तन र समृद्धिको पक्षमा सँगै यसभित्र हुने गरेका विभिन्न नराम्रा पाटोहरूको विपक्षमा उभिएर कलम चलायो, जसका कारण रुकुम पश्चिममा भए गरेको समृद्धि, विकास र सुशासनको आन्दोलनमा एउटा इट्टा भए पनि थप्न सहयोग र सहयात्री बनेको छ। आहा सञ्चारले उठाएका विषयहरूले राम्रो कामको गाउँटोलसम्म सुसमाचार फैलिएको छ भने नराम्रा कामहरू रोकिएका छन्, सुधार भएका छन्। आहा सञ्चार पहुँचवाला र नेताहरूको भाषणको समाचार भन्दा समाजको तल्लो वर्गमा दबाइएका जनताको आवाजका ससाना गतिविधिहरूलाई पनि ठूलो स्थान दिएको छ। फलस्वरूप नै आज आहा सञ्चार जिल्लाकै अग्रणी र प्रभावशाली छापा माध्यमको रूपमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। आउँदा दिनहरूमा हामीले खोजी पत्रकारितालाई जोड दिँदै पत्रिकाको अनलाइन संस्करणलाई अझ व्यवस्थित गरी विश्वभर रहेका पाठक सामु पुग्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। सूचना प्रविधिको विकाससँगै आहा सञ्चार छापा, अनलाइन पोर्टल र अनलाइन टेलिभिजनको रूपमा मल्टिमिडिया सामग्रीहरू प्रस्तुत गरेर छापादेखि डिजिटलसम्म स्थापित भइसकेको छ। 13 वर्षको यात्रासँगै हिजोको भन्दा अझ विस्तारित एआई प्रविधिमा आधारित विभिन्न समाचार सामग्रीहरू पस्कने पनि तपाईहरूलाई जानकारी गराउँदछौँ। महाभूकम्प, कोरोना महामारी सङ्कट र देशको अस्थिर राजनीति अनि चुलिएको आर्थिक सङ्कटका कारण देशको छापा पत्रकारिता नराम्ररी प्रभावित भएको छ। त्यसकारण छापा पत्रकारितालाई टिकाइराख्न र समग्र पत्रकारिताको विकास तथा विस्तार गर्न सरकारले जतिसक्दो छिटो समानुपातिक विज्ञापन नीति व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक छ। सरकारद्वारा गठन भएका विज्ञापन तथा मिडिया विकाससँग सम्बन्धित संरचनाहरू स्थानीय तहहरूसँगको पहुँचमा पुग्ने गरी विस्तार गर्न आवश्यक छ। तब मात्र जिल्ला र स्थानीय स्तरमा रहेका सञ्चार माध्यमहरूले त्यसको लाभ लिन सक्दछन्। अन्तमा समस्यामा रहेको छापा पत्रकारितालाई पुनः माथि उठाउन हाम्रा ग्राहक, विज्ञापनदाता, पाठक तथा शुभेच्छुकसहित सम्पूर्ण सहयोगी मनहरूको विगत झैँ आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद।